यहाँहरू सम्पूर्णलाई मेरो यो अर्को भिडियोमा चाहिँ स्वागत छ। म प्रकाश कैनी यहाँहरूको बीचमा चाहिँ फेरि उपस्थित भएको छु। मलाई आशा छ विगतको भिडियो हेरे जस्तै यो भिडियो पनि तपाईहरूले चाहिँ हेरेर आशिषित हुनुहुनेछ भन्ने विश्वास लिएको छु। आजको यो भिडियोमा चाहिँ म यहाँहरूको बीचमा चाहिँ एउटा नयाँ विषय चाहिँ लिएर आएको छु। हामी सबैजनालाई थाहा छ ईसाई विश्वासमा चाहिँ तीनवटा महत्त्वपूर्ण कुराले चाहिँ स्थान पाएको हामी पाउँदछौँ। येशू ख्रीष्टको जन्म, उहाँको मृत्यु र उहाँको पुनरुत्थान, तीनवटा कुराले चाहिँ उहाँको जीवनी अनि उहाँको चाहिँ त्यो संसारमा चाहिँ रहँदाको तीनवटा कुरा महत्त्वपूर्ण कुराले चाहिँ धेरै प्रभाव परेको हामी चाहिँ पाउँदछौँ। आज त्यो तीनै घटनामध्ये एउटा घटना विशेष गरी उहाँले चाहिँ आफ्नो प्राण चाहिँ क्रुसमा चाहिँ झुन्डिनु भएको भन्ने विषयमा म यहाँको बीचमा चाहिँ बोल्न गइराखेको छु। यहाँहरू सम्पूर्णलाई स्वागत छ। आउनुहोस्, हामी सबैजना चाहिँ सँगै सिक्नेछौँ। आजको विशेष गरी चाहिँ मेरो टपिक छ the cross of Christ, ख्रीष्टको क्रुसको बारेमा चाहिँ बोल्न गइराखेको छु। क्रुस भन्ने वस्तु चाहिँ, क्रुस भन्ने चिजको बारेमा चाहिँ हामी बाइबलमा चाहिँ नयाँ करार अनि पुरानो करारमा पनि चाहिँ हामी पाउँदछौँ। यहुदी परम्परा अनुसार क्रुसलाई चाहिँ अपराधीहरूलाई चाहिँ एउटा सजाय दिनका निम्ति चाहिँ प्रयोगमा चाहिँ ल्याइने वस्तु थियो भने नयाँ करारमा पनि यहुदीहरूलाई अनि जसले चाहिँ अन्याय गरेका छन्, अत्याचार गरेका छन्, अपराधी छन्, ती व्यक्तिहरूलाई क्रुसमा चाहिँ झुन्ड्याइने परम्परा चाहिँ यहुदीहरूमा हामी पाउँदछौँ। हुन त येशू प्रभु चाहिँ कुनै अपराधी हुनुहुन्न थियो, तर पनि उहाँले चाहिँ आफ्नो जीवनलाई चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ क्रुसमा अर्पण गर्नुभएको थियो। आज हो त्यही क्रुसको बारेमा हामी चाहिँ सिक्नेछौँ, जुन क्रुसमा चाहिँ येशू प्रभु चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ झुन्डिनु भएको थियो। आउनुहोस्, क्रुस के हो र क्रुसको बारेमा चाहिँ केही महत्त्वपूर्ण जानकारी म यहाँहरूको बीचमा चाहिँ ल्याउन चाहन्छु। आउनुहोस्, सँगै हामी हेर्नेछौँ। मैले नयाँ करारको पहिलो कोरिन्थीको पुस्तक 1 अध्यायको 18 पदबाट 18बाट एउटा पद चाहिँ म यहाँहरूको बीचमा चाहिँ ल्याएको छु। त्यो पद यस प्रकार, किनकि नष्ट भइरहेकोका निम्ति क्रुसको सन्देश मूर्खता हो, तर हामी उद्धार पाइरहेकोका निम्ति परमेश्वरको चाहिँ शक्ति हो। आमेन। आज त्यो क्रुस चाहिँ क्रुस मात्रै चाहिँ नभएर त्यो चाहिँ परमेश्वरको शक्ति थियो। त्यो शक्ति परमेश्वरको मात्रै चाहिँ थिएन, परमेश्वर अर्थात् येशू प्रभुमाथि विश्वास गर्ने प्रत्येकका निम्ति चाहिँ त्यो शक्ति थियो। आज त्यही शक्ति तपाईँ र मैले चाहिँ मानिरहेका छौँ। आउनुहोस्, त्यही शक्ति अर्थात् क्रुसको बारेमा चाहिँ म तपाईँको बीचमा बताउन चाहन्छु। हिब्रूमा क्रुसलाई ताला भनिन्छ, TALA, TALA means ताला। अनि त्यसलाई चाहिँ नेपालीमा अनुवाद गर्दाखेरि झुन्ड्याउनु अर्थात् छुटकारा दिने वस्तु अथवा साधन थियो। झुन्ड्याउनु भन्ने अर्थ हुन्छ ताला भन्नाले, अनि छुटकारा दिने वस्तु अर्थात् साधन थियो, जुनमा येशू प्रभु तपाईँ हाम्रो परमेश्वर चाहिँ झुन्डिनु भएको थियो। अनि त्यही ताला अर्थात् उहाँ झुन्डिसकेपछि, त्यो क्रुसमा चाहिँ झुन्डिसकेपछि उहाँले चाहिँ केही समयपछि आफ्नो प्राण चाहिँ अर्पण गर्नुभएको थियो। आज त्यही क्रुसको बारेमा चाहिँ अक्सफोर्ड युनिभर्सिटीले चाहिँ के अध्ययन गरेको छ त भन्ने विषय म तपाईँहरूको बिचमा चाहिँ ल्याउन चाहन्छु। आउनुहोस्, क्रुसको बारेमा चाहिँ केही जानकारी हामी चाहिँ हेर्नेछौँ। क्रुसको चाहिँ लम्बाइ 15 फिटको थियो। जुन येशू प्रभुले चाहिँ जुन क्रुसमा चाहिँ झुन्डिनु भएको थियो त्यो क्रुसको लम्बाइ चाहिँ 15 फिटको चाहिँ थियो भने त्यसको चौडाइ चाहिँ 8 फिटको थियो। अनि त्यो क्रुसको चाहिँ ओजन तौल चाहिँ 150 केजीको क्रुसमा चाहिँ येशू प्रभु चाहिँ झुन्डिनु भएको थियो। झुन्डिनु मात्र होइन, उहाँले त्यो क्रुस चाहिँ आफैले बोकेर चाहिँ गलगत्ताको पहाडमा चाहिँ जानुभएको थियो। अनि उहाँलाई चाहिँ सहयोग गर्ने चाहिँ एउटा कुरेनी भाइले पनि उहाँलाई क्रुस बोक्नमा चाहिँ सहायता गरेको थियो। तरै पनि येशूले आफ्नो क्रुस आफै बोकेर गलगत्ताको पहाडमा तपाईँ र मेरो निम्ति चाहिँ जानुभएको थियो। अनि जुन किला चाहिँ येशू प्रभुको चाहिँ हातमा ठोकिएको थियो, त्यो किलाको चाहिँ मोटाइ चाहिँ 3-4 इन्च चाहिँ थियो भने त्यसको लम्बाइ चाहिँ 8 इन्चीको किला चाहिँ येशू प्रभुको चाहिँ शरीरमा चाहिँ त्यो क्रुसमा चाहिँ झुन्ड्याइ ठोकिएको थियो। अनि त्यो पीडा चाहिँ येशू प्रभुले चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ लिनुभएको थियो। कोर्राको चोटको कुरा गर्दा येशू प्रभुले चाहिँ 39 कोर्रा चाहिँ उहाँको शरीरमा चाहिँ उहाँले चाहिँ खानु परेको थियो अथवा उहाँले चाहिँ त्यो भोग्नु परेको थियो। 39 कोर्राको हिसाब गर्दाखेरि जब एक कोर्रा बराबर चाहिँ धेरै चोटहरू चाहिँ शरीरमा चाहिँ लाग्ने गरिन्छ। 39 कोर्राको हिसाब गर्दाखेरि येशू प्रभुको चाहिँ शरीरमा कोर्राको मात्रै 351 चोटहरू उहाँको शरीरमा चाहिँ गाभिएको थियो अथवा उहाँले भोग्नु भएको थियो तपाईँ र मेरा निम्ति। त्यति मात्रै होइन प्रियहरू, उहाँको शरीरमा चाहिँ कोर्रादेखि लिएर अरू थुप्रै चोटहरू चाहिँ थिए। ती चोटहरूको गणना गर्दाखेरि अक्सफोर्ड युनिभर्सिटीका अनुसार चाहिँ उहाँको शरीरमा 5480 चोटहरू चाहिँ थिए भन्ने हामी पाउँदछौँ। हेर्नुहोस्, आज त्यो येशू प्रभुले चाहिँ 5480 चोट चाहिँ तपाईँ र मेरा निम्ति, तपाईँ र मलाई उद्धार दिनका निम्ति, तपाईँ र मलाई त्यो पापको दलदले हिलोबाट माथि ल्याउनका निम्ति, अनन्त जीवन दिनका निम्ति येशू प्रभुले चाहिँ ती 5480 चोट चाहिँ तपाईँ र मेरा निम्ति चाहिँ लिनुभएको थियो। प्रियहरू, आज त्यो क्रुस चाहिँ वस्तु मात्रै थिएन, त्यो तपाईँ र मेरा निम्ति आज शक्ति बन्न गएको छ, तपाईँ र मेरा निम्ति एउटा साधन बन्न गएको छ। प्रियहरू, अनि येशू प्रभुको चाहिँ शरीरबाट चाहिँ 6 लिटर, अराउन्ड 6.5 लिटर रगत चाहिँ बगेको हामी पाउँदछौँ। अक्सफोर्ड युनिभर्सिटीको अध्ययन अनुसार येशू ख्रीष्टको चाहिँ शरीरबाट चाहिँ 6.5 लिटर चाहिँ रगत चाहिँ तपाईँले मेरा निम्ति चाहिँ बगाउनु भएको थियो। प्रियहरू, आज तपाईँले मैले चाहिँ येशूको त्यो प्रेम, येशूका निम्ति चाहिँ कति चोटहरू चाहिँ सहेका छौँ, कति गिल्लाहरू चाहिँ सहेका छौँ। आउनुहोस् हामी एकअर्कालाई चाहिँ आफैले आफैलाई चाहिँ जाँचौँ, मैले येशूको निम्ति चाहिँ कति गिल्लाहरू चाहिँ सहेको छु, मैले येशूको निम्ति चाहिँ के त्याग गर्दैछु भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण छ। अनि येशू प्रभु चाहिँ उहाँको तौल, उहाँको ओजन चाहिँ कति थियो त भन्दा 85 केजी, 85 केजीको व्यक्ति उहाँ चाहिँ शारीरिक रूपमा चाहिँ हुनुहुन्थ्यो। हेर्नुहोस् त, 85 केजीको व्यक्ति चाहिँ क्रुसमा चाहिँ झुन्डिनु त्यति सजिलो चाहिँ थिएन। उहाँ चाहिँ दुईजना अपराधीहरूको बिचमा चाहिँ उहाँलाई चाहिँ झुन्ड्याएको थियो। उहाँ अपराधी हुनुहुन्न थियो, तरै पनि उहाँ चाहिँ अपराधीमा चाहिँ गनिनु भएको थियो। आज हामीले चाहिँ जुन गुड फ्राइडेहरू चाहिँ मनाइरहेका छौँ, त्यो गुड फ्राइडे चाहिँ तपाईँ र मेरा निम्ति चाहिँ गुड फ्राइडे चाहिँ थियो भने येशूका निम्ति चाहिँ एकदमै पीडादायी त्यो समय चाहिँ थियो। उहाँले चाहिँ तपाईँ र मेरा निम्ति चाहिँ शरीर अर्पण गर्दै गर्दाखेरि तपाईँ र मेरा निम्ति एउटा असल सुखद शुक्रबार बन्न गइरहेको थियो। आज यो जुन यो सिजनमा छौँ हामी, यो एस्टर सन्डेको होइन सिजनमा छौँ, गुड फ्राइडेको चाहिँ सिजनमा छौँ। तपाईँ र मैले चाहिँ यो गुड फ्राइडेमा, यो एस्टर सन्डेमा हामीले चाहिँ के दिइरहेका छौँ भन्ने कुराहरू चाहिँ हामीले चाहिँ जान्नु एकदमै चाहिँ जरुरी छ। अनि मानिस सहयोगविहीन भएको अवस्थामा, मानिस आफैले आफैलाई बचाउन नसक्ने अवस्थामा चाहिँ थियो, बचाउन सक्दैन थियो। त्यो अवस्थामा येशू प्रभुले चाहिँ मानिसहरूलाई चाहिँ बचाएको कुराहरू हामी पाउँदछौँ। जब तपाईँ रोमी 8 अध्यायको 32 चाहिँ पढ्नुहुन्छ भने त्यहाँ चाहिँ हामी चाहिँ त्यो कुराहरू चाहिँ पाउँदछौँ। साथै येशूले परमेश्वरको प्रेम चाहिँ दर्शाएको कुराहरू छ। आमेन। आज त्यही क्रुसमा चाहिँ हामीले चाहिँ येशू प्रभुको चाहिँ प्रेम चाहिँ हामीले चाहिँ देखेका थियौँ। आज त्यही प्रेम चाहिँ तपाईँ र मैले चाहिँ त्यही क्रुसमा चाहिँ देखेका छौँ। अरू कुनै कुराहरू छैन। एउटा बाइबलको एउटा यूहन्नाको पुस्तकतिर हामीले चाहिँ पढ्यौँ भने आफ्ना आफ्ना मित्रहरूका निम्ति एउटा प्राण अर्पण गर्नुभन्दा ठुलो बलिदानहरू केही पनि छैन। प्रियहरू, तपाईँ र मैले चाहिँ अहिले मेरो साथी अथवा हाम्रो साथी जसो हामी मानौँ, येशू प्रभु हाम्रो साथी हो, उहाँका निम्ति हामीले चाहिँ कति के गर्दैछु भन्ने कुराहरू महत्त्वपूर्ण छ। त्यसै गरी येशूले ख्रीष्टमा भरोसा गर्नु र आज्ञाकारी हुनु सन्देश दिन्छ है त। क्रुसले चाहिँ ख्रीष्टमा भरोसा गर्नु र आज्ञाकारी हुन सन्देश दिँदछ। तपाईँले मैले मत्तीको पुस्तकहरूमा चाहिँ पढ्यौँ भने हामी चाहिँ पाउँदछौँ।
अनि यसले मानव जाति पापी हुँदा पनि छुटकारा दिएको छ। हेर्नुहोस्, मानिस चाहिँ पापी हुँदाहुँदै पनि येशूको क्रुसले चाहिँ, येशूको कोर्राको चोटले चाहिँ तपाईँ मलाई चाहिँ एकदमै शक्ति बनाएको छ, शक्ति दिएको छ, हामीलाई उद्धार दिएको छ। अनि हाम्रा निम्ति, सारा संसारका निम्ति मध्यस्थताकर्ता बन्नुभएको छ। व्यवस्थाको पुस्तक 53 अध्यायको 2 पदमा हामी चाहिँ बन्यौँ भने, हेऱ्यौँ भने त्यसमा चाहिँ येशू प्रभु चाहिँ आफै अथवा परमेश्वर चाहिँ एउटा मध्यस्थताकर्ताको रूपमा चाहिँ आउनुभएको छ। आमेन। आउनुहोस्, आज यो ख्रीष्टको चाहिँ सन्देश, यो क्रुसको चाहिँ सन्देशको विषयमा चाहिँ कुरा गर्दाखेरि, आज ख्रीष्टको क्रुसको बारेमा चाहिँ कुरा गर्दाखेरि म यही भन्न चाहन्छु कि तपाईँ र मैले चाहिँ येशू ख्रीष्टको चाहिँ क्रुसलाई चाहिँ कसरी बुझेका छौँ। आउनुहोस्, हामीले यो सिजनमा, यो पुनरुत्थानको दिनहरूमा, साथै यी गुड फ्राइडेहरू, पुनरुत्थानहरू होइन, एस्टर सन्डेको यो सिजनमा तपाईँ र मैले चाहिँ क्रुसको बारेमा चाहिँ सिक्नु चाहिँ जरुरी छ, अरूलाई सिकाउनु पनि एकदमै जरुरी छ। अनि मलाई आशा छ यो छोटो भिडियोले हामी सबैजनालाई आशिष मिलेको छ। आउँदा दिनहरूमा पनि यी भिडियोहरू, यी वचनहरू हामीले एकअर्कालाई चाहिँ सेयर गरेर एकअर्कालाई चाहिँ उत्साहित, एकअर्कालाई चाहिँ सिक्ने र सिकाउने कुरोमा चाहिँ सहायता पुग्नेछ। अनि यो विश्वास छ कि मलाई यो वचनले हामी सबैजनालाई नयाँ उत्साह, जोस र जागरण चाहिँ दिएको छ। परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। हुन्छ, जय मसीह।